चीनको उत्तर पश्चिमी प्रान्त साङ्सीको ऐतिहासिक सहर यानआनबाट शुक्रबार बिहान जब फक्सिङ बुलेट रेल प्रान्तीय राजधानी सियानका लागि प्रस्थान गर्यो, तब चीनले आफ्नो नाममा अर्को एउटा विश्व कीर्तिमान कायम गरेको छ। 50,000 किलोमिटर भन्दा लामो हाई स्पिड रेल सञ्जाल भएको चीन अहिले विश्वकै पहिलो र एक मात्र मुलुक बनेको छ। नयाँ सञ्चालनमा आएको सियान यानआन रेलमार्गले घण्टौंको यात्रालाई मात्र एक घण्टामा सीमित गरिदिएको छ। 350 किलोमिटर प्रति घण्टाको रफ्तारमा कुद्ने यो रेलले चीनको आधुनिकताको तस्बिर झल्काउँछ। तर यो त एउटा सुरुवात मात्र हो। तथ्याङ्कले भन्छ, अहिले चीनका 5 लाख भन्दा बढी जनसङ्ख्या भएका 97% सहरहरूमा हाई स्पिड रेल पुगिसकेको छ। सन् 2008मा बेजिङ तियानजिन रेलमार्गबाट सुरु भएको यो यात्राले 15 वर्षमै अकल्पनीय फड्को मारेको छ। सन् 2021देखि 2025सम्मको 14औं पञ्चवर्षीय योजनामा मात्रै चीनले 12,000 किलोमिटर नयाँ ट्र्याक थपेको छ। आज चीनको रेल सञ्जालले 500 किलोमिटरको दूरीलाई 2 घण्टामा र 2000 किलोमिटरको दूरीलाई एकै दिनमा छिचोल्न सक्ने बनाएको छ। चिनिया एक विशेषज्ञले भनेका छन्, चीनको हाई स्पिड रेल अहिले हाम्रो राष्ट्रिय गौरव र आधुनिकताको प्रतीक बनेको छ। यसमा प्रयोग भएका 84% प्राविधिक मापदण्डहरू पूर्ण रूपमा चिनिया हुन्। हामीले मात्र प्रविधि भित्राएका छैनौँ, बरु विश्वकै उत्कृष्ट प्रविधि आफै विकसित गरेका छौँ। चीन यतिमा मात्र रोकिएको छैन। अहिले 453 किलोमिटर प्रति घण्टाको रेकर्ड तोड्ने तयारीमा रहेको CR 450 रेलको परीक्षण भइरहेको छ, जसले विश्वको व्यावसायिक रेल सेवाको परिभाषा नै बदल्ने निश्चित छ। दैनिक 1 करोड 60 लाख यात्रु बोक्ने क्षमता भएको यो प्रणालीले एउटा सिङ्गो महानगरलाई नै हरेक दिन गति दिइरहेको छ। केवल सहर मात्र होइन, दुर्गम गाउँ र आर्थिक रूपमा पछि परेका क्षेत्रहरूलाई पनि यसले मूलधारको अर्थतन्त्रसँग जोडेको छ। शुक्रबार मात्रै हुबेई र झेजियाङ प्रान्तमा पनि निर्माण सम्पन्न भएका नयाँ रेलमार्गहरू सञ्चालनमा आएका छन्, जसले स्थानीय व्यापार र उद्योगमा नयाँ ऊर्जा थपेको छ। चीनको यो इन्जिनियरिङ चमत्कारले प्रमाणित गरिदिएको छ कि कनेक्टिभिटी नै विकासको मेरुदण्ड हो। आफ्नै पसिना र प्रविधिले बुनेको यो 50,000 किलोमिटरको सञ्जालले चीनलाई मात्र होइन, विश्वकै यातायात क्षेत्रलाई नयाँ दिशा दिएको छ। चीनको यो 50,000 किलोमिटरको यात्राले एउटा कुरा प्रश्न पारेको छ, विकास भाषणमा होइन, गति र परिणाममा दिनुपर्छ। जब विश्वका अन्य शक्तिहरू अझै रेलको सपना मात्र देख्दैछन्, चीनले 450 किलोमिटर प्रति घण्टाको गतिमा आफ्नो भविष्य दौडाइरहेको छ, जसले अबको विश्वको नेतृत्व कसको हातमा छ भन्ने प्रष्ट संकेत दिएको छ। किनकि आजको संसारमा दूरी माइलले होइन, समयले नापिन्छ र समय बचाउने यो दौडमा चीनलाई भेटाउन अब बाँकी विश्वलाई कठिन हुने देखिन्छ।